विश्वका सबैभन्दा खतरनाक 10 भाइरसहरू। संसारमा लगभग 3,20,000 प्रकारका भाइरसहरू रहेका छन्, जसले मेमल अर्थात् स्तनपायी जीवहरूलाई असर गर्ने गर्दछन्। यिनै भाइरसहरूमध्ये सबैभन्दा खतरनाक भाइरसले हरेक वर्ष विश्वभरि करिब 1.5 करोड मानिसहरूलाई मार्ने गर्दछन्। भाइरसहरू पृथ्वीमा सबैभन्दा पुरानो जीवहरूमध्ये एक हुन्। भाइरसहरू जताततै पाइन्छन् र अन्य जीवहरूको जीवनलाई खतरामा पारिरहेका हुन्छन्। विश्वमा त्यस्तो कुनै जीव छैन जुन भाइरसबाट संक्रमित छैन। अब हेरौँ कुन कुन हुन् संसारका सबैभन्दा खतरनाक 10 भाइरसहरू। रोटा भाइरस। रोटा भाइरसलाई चाइल्ड किलर भाइरस पनि भन्ने गरिन्छ। यस भाइरसले संसारभर हरेक वर्ष करिब 5 लाख बच्चाहरूको ज्यान लिने गरेको छ। यस भाइरसले आक्रमण गरेपछि प्रायजसो नवजात शिशुहरू र 6 देखि 8 वर्ष बीचका बच्चाहरूमा निरन्तर झाडापखाला लाग्दछ, जुन झाडापखाला निको हुँदैन र बच्चाहरूको मृत्यु हुन्छ। स्मल पक्स अर्थात् बिफर। बिफर अरू भाइरसको तुलनामा सबैभन्दा धेरै मान्छेको ज्यान लिने भाइरस हो। यसले आजसम्म विश्वभर करिब 40 देखि 50 करोड मान्छेहरूको ज्यान लिइसकेको छ। यति धेरै मान्छेहरूको ज्यान लिनुको पछाडिको कारण यस भाइरसको R0 यानि कि रिप्रोडक्सन नम्बर यानि कि पुनरुत्पादन दर 3.5 देखि 6 सम्म रहेको छ। यसलाई सजिलोसँग भन्दा यस भाइरसबाट सङ्क्रमित व्यक्तिले अन्य 3 देखि 6 व्यक्तिमा भाइरसलाई सार्न सक्दछ। यस भाइरसको प्रजनन दर 90% सम्म हुने गर्दछ। यद्यपि आज यो भाइरस विरुद्धको खोपको विकास भइसकेको छ र यो भाइरस विश्वबाटै पूर्ण रूपले उन्मूलन भइसकेको छ। मिजल्स अर्थात् दादुरा। दादुरालाई पनि एउटा खतरनाक रोगको रूपमा लिइन्छ। पछिल्ला 150 वर्षहरूमा मात्रै यसले करिब 20 करोड मानिसको ज्यान लिइसकेको छ। पुरानो तथ्याङ्कहरू हेर्ने हो भने यसले वर्षेनी 2 लाख मानिसहरूको ज्यान लिने गरेको देखिन्छ। तर अब यो भाइरस खोपका माध्यमबाट नियन्त्रण गरिएको छ। तर दादुराको सबैभन्दा डरलाग्दो कुरा त के छ भने यस भाइरसबाट सङ्क्रमित व्यक्तिले 12 देखि 18 जना मानिसहरूलाई यो भाइरस सार्न सक्दछ। डेंगु। डेंगु भाइरस लामखुट्टेको टोकाइबाट लाग्ने गर्दछ। आजसम्म यो भाइरस विश्वका 110 देशहरूमा देखा परेको छ भने यस भाइरसबाट प्रत्येक वर्ष 10 करोड मानिसहरू सङ्क्रमित हुने गरेका छन्, जसमध्ये करिब 20,000 मानिसहरूको मृत्यु हुन्छ। यस भाइरसको अर्को डरलाग्दो पक्ष के भने जुन मानिसलाई एकचोटि यो भाइरसले आक्रमण गरी निको भई पुनः आक्रमण गर्दछ, यसरी दोस्रोचोटि सङ्क्रमित भएको व्यक्तिको बाँच्ने सम्भावना एकदमै न्यून हुन्छ। येलो फेभर यानि कि पहेँलो ज्वरो। पहेँलो ज्वरोले जब कुनै व्यक्तिलाई आक्रमण गर्दछ, सङ्क्रमितलाई 104 डिग्रीभन्दा बढी ज्वरो आउँछ। सङ्क्रमणको 2-4 दिनमै अवस्था यस्तो नाजुक बन्दछ कि बिरामीको नाक, आँखा, मुख र पेटबाट रगत बग्न थाल्दछ। यस अवस्थामा पुगेका 50% बिरामीहरू 7 दिनदेखि 10 दिनभन्दा बढी बाँच्न गाह्रो हुन्छ। यो ज्वरोको प्रभाव विश्वभर अहिले पनि कायमै छ। पहेँलो ज्वरो विरुद्धको खोप विकसित भइसकेको भए तापनि यसले हरेक वर्ष विश्वभर 2 लाख मानिसहरूलाई सङ्क्रमित बनाउँदछ भने करिब 30,000 मानिसहरूको ज्यान लिने गरेको छ। रेविज। रेबिजलाई प्राचीन कालदेखि नै एउटा खतरनाक रोगको रूपमा लिइन्छ। रेविज रोग चमेरा वा कुकुरको टोकाइबाट हुने गर्दछ। प्रत्येक वर्ष विश्वभर यस रोगबाट करिब 60,000 मानिसको मृत्यु हुने गर्दछ। रेविज रोगका कारण धेरैजसो अफ्रिका र एसिया महादेशमा मानिसहरूको मृत्यु हुने गरेको छ। रेविज विरुद्धको खोप भने विकसित भइसकेको छ। कुकुरले टोके लगत्तै रेविज विरुद्धको सुई लगाएमा रेविज लाग्ने सम्भावना नगण्य हुने गर्दछ। हेपाटाइटिस बी र सी। हेपाटाइटिस बी को सङ्क्रमणका कारण विश्वभर हरेक वर्ष करिब 7 लाख मानिसहरूको मृत्यु हुने गर्दछ। यो आजभोलि पनि सबैभन्दा खतरनाक रोगहरू मध्येको रूपमा गनिन्छ। यस भाइरसले सबैभन्दा पहिले कलेजोमा आक्रमण गर्दछ, जसका कारण कलेजोको क्यान्सर वा कलेजोको अवस्था स्थायी रूपमा बिग्रिन्छ। रोग लागिसकेपछि उपचारद्वारा यस रोगलाई निको पार्न सकिँदैन। हेपाटाइटिस बी र सी को कारण विश्वमा हरेक वर्ष लगभग 3.5 लाख मानिसहरूको मृत्यु हुने गरेको छ। इबोला र मार्बर्ग भाइरस। इबोला र मार्बर्ग भाइरस आजको संसारमा सबैभन्दा खतरनाक भाइरसहरू हुन्। यो भाइरसको कुनै ठोस उपचार वा खोप अहिलेसम्म विकास हुन सकेको छैन, जबकि यी भाइरसहरूको प्रजनन दर 90% सम्म छ। इबोला र मार्बर्ग यी दुई भाइरसका लक्षणहरू उस्तै उस्तै हुन्छन्। यी भाइरसहरूले आक्रमण गरे पश्चात ज्वरोसहित रक्तस्राव हुने गर्दछ भने केही समयपछि शरीरका विभिन्न अङ्गहरूले काम गर्न छोड्दछन् र अन्ततः बिरामीको मृत्यु हुन्छ। HIV virus.
एक तथ्याङ्कका अनुसार हाल विश्वभर करिब 4 करोड मानिसहरू HIV भाइरसबाट पीडित छन्। पछिल्लो 30 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष यस रोगका कारण करिब 2 लाख मानिसहरूले ज्यान गुमाउने गरेका छन्। यस रोगका कारण अहिलेसम्म करिब 2 करोड 50 लाख मानिसहरूको मृत्यु भइसकेको छ। फ्लू वा इन्फ्लुएन्जा। विश्वमा प्रत्येक वर्ष लगभग 5 लाख मानिसहरूको मृत्यु फ्लूको कारणले हुने गर्दछ। सबैभन्दा खतरनाक फ्लू महामारीको रूपमा स्पेनिस फ्लूलाई लिने गरिन्छ। स्पेनिस फ्लूको सन् 1918 को महामारीमा करिब 7 देखि 10 करोड मानिसहरूको ज्यान गएको थियो। त्यसै महामारीलाई अहिलेसम्मकै सबैभन्दा खतरनाक फ्लू महामारी मान्ने गरिन्छ। विश्वका सबैभन्दा खतरनाक यी 10 भाइरसहरू बाहेक पनि निकै खतरापूर्ण अरू थुप्रै भाइरसहरू रहेका छन्। महामारी फैली लाखौं व्यक्तिको ज्यान लिने अन्य यस्ता खतरनाक भाइरसहरूमा सार्स भाइरस, जिका भाइरस लगायत थुप्रै भाइरसहरू रहेका छन्। हाम्रा भिडियोहरू कस्तो लाग्दैछन् कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा कुन र कस्ता विषयहरूमा भिडियो बनाउँदा उचित होला त्यो समेत उल्लेख गर्नुहोला। अन्तमा कृपया यस च्यानललाई सब्सक्राइब, लाइक तथा सेयर गर्न नभुल्नुहोला।